लासोफाफुल्ला नमस्कार यहाँहरू सबैजनालाई, यहाँहरूकै चिरपरिचित सरिनको तर्फबाट मैले दिउँसो यहाँहरूलाई जानकारी गराएको थिएँ कि म आज लाइभ आउँदैछु। धेरै दिनको उपरा के भन्छ नि, धेरै दिन पछि भनेर यहाँहरूलाई मैले जानकारी गराएको थिएँ मेरो पेजबाट र मेरो फेसबुक आइडीबाट। अपेक्षा गर्दछु यहाँहरू सबैजना उपस्थित भएर मेरो एउटा निस्वार्थ भावना, कसैसँग टार्गेट नरहिकन राज्यलाई दबाब दिनको लागि गरिएको मेरो विशेष गरी यो लाइभ हो। यसलाई सकारात्मक र सकारात्मक तरिकाले बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। देशको माया सबैको छाती र रगतमा, रातो रगतमा, जबसम्म हाम्रो रातो रगत बहिरहेको हुन्छ तलदेखि शीर्षसम्म, खुट्टादेखि पाउसम्म, के अरे शीर्षसम्म, पाउदेखि शीर्षसम्म, जबसम्म हाम्रो रक्त रातो रगत सञ्चारमय हुन्छ तबसम्म हामीलाई देशको माया रहन्छ, हुन्छ नै। हरेक गरिब होस् या त्यो खरबौँपति होस्, भ्रष्टाचारी चोर दलालहरू बाहेक सच्चा नेपाल आमाको सपुतहरूको अन्तरात्मामा देशप्रतिको सम्मान, देशप्रतिको माया जहिले पनि रहन्छ। त्यसलाई बुझ्नको लागि एउटा सही तरिकाले र सही एउटा भनौँ न के अरे राजनीतिक र एउटा राजनीतिक दृष्टिकोणबाट नहेरिकन एउटा सच्चा एउटा आम नागरिकको हैसियतले, एउटा आम श्रमजीवीको हैसियतले यदि तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि मेरो कुरालाई यहाँहरूले सकारात्मक तरिकाले लिनुहुनेछ भनेर मैले अपेक्षा लिएको छु। र म यहाँहरू सबैजनालाई छिट्टै उपस्थित भइदिनु भएदेखि सजिलो हुन्थ्यो र उपस्थित हुने क्रम जारी छ र म आफ्नो कुरा राख्न चाहन्छु। मेरो अब मैले दुईपटक मैले हाम्रो स्ट्याटस पनि लेखिसकेको छु, त्यसबाट पनि यहाँहरूले स्पष्ट बुझिसक्नु भएको छ कि सरिन जुन रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पर्छ भन्ने पक्षमा छैन भन्ने कुरा यहाँहरूलाई के अरे ज्ञात भइसकेको, जानकारी भइसकेको अवस्था छ। हो, म अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ, श्रमजीवी युवाहरूको पैसाले, मेहनतले, उनीहरू श्रमजीवी युवाहरूले आर्जेको श्रम र पसिनाले रङ्गशाला बन्नुपर्छ, बनाउनु पर्छ भन्ने पक्षमा म छुइनँ। म यो भनिरहँदाखेरि ध्रुव सुन्तली फाउन्डेसन हाम्रो सीताराम कटेल र उहाँको श्रीमती बहिनीले होइन सुन्तलीले, उहाँहरूले गरेको देश र गरिबहरूप्रति गरेको जुन योगदान छ, एउटा राज्यले गर्नुपर्ने योगदान, एउटा जिम्मेवारी, एउटा नेताले गर्नुपर्ने जिम्मेवारी, एउटा प्रधानमन्त्रीले गर्नुपर्ने जिम्मेवारी, एउटा राष्ट्रपतिले गर्नुपर्ने जिम्मेवारी उहाँहरूले बोकेर हिँड्नुभएको छ। एउटा हास्य कलाकार, एज अ हास्य कलाकार भएको नाताले उहाँले एउटा आफ्नो के अरे एउटा नेपाल आमालाई, एउटा गरिबलाई गर्नुपर्ने जिम्मेवारी, दायित्व पुरा गर्नुभएको छ। यसलाई हामीले नकार्न सकिँदैन र जति पनि राष्ट्रभक्त, देशभक्त नेपाली जनताले उहाँहरूलाई सम्मानका साथ सल्युट गरेको अवस्था छ र सरिन खिङमाले पनि उहाँहरूलाई सल्युट गर्दछ यस उहाँहरूको योगदानलाई। तर त्यति भनिरहँदा हरेक कुरामा हामीले सल्युट गर्न सकिँदैन। उहाँहरूको योगदानलाई, उहाँहरूले गर्नुभएको कार्यतालाई हामीले एकदमै सम्मान गर्छौँ, अन्तर्हृदयदेखि सम्मान छ। तर यो जुन विषय छ, रङ्गशाला बनाउने विषय छ, त्यो विषयमा मेरो सहमति छैन। म जस्ता लाखौँ युवाहरूको सहमति नहुन सक्छ। किन भन्दाखेरि राज्यको जिम्मेवारी के त? भोट लिएर रक्सी मासु, यसको मतलब के त? जति पनि उहाँहरूले दुई तिहाईको दम्म देखाएर, तीन तिहाई कि दुई तिहाईको दम्म देखाएर जुन सत्तामा आसीन प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीमण्डल छ भनेपछि ती व्यक्ति, ती प्रधानमन्त्री केपी शर्मा ओलीज्यू के त उहाँले जनता किनेर प्रधानमन्त्री हुनुभएको हो कि साँच्चीकै नेपाली जनताहरूको देश परिवर्तनको लागि, विकासोन्मुख बनाउनको लागि उहाँ प्रधानमन्त्री हुनुभएको? यदि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर देश बनाउने जिम्मा फाउन्डेसनलाई दिन्छ, ध्रुव सुन्तलीलाई दिन्छ भने अहिलेको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दियोस्, उहाँको मन्त्रीमण्डल खारेज गरेर फाउन्डेसनलाई जिम्मा दियोस् देश बनाउने जिम्मा। अहिले हामी जति पनि प्रवासी नेपाली जनताहरू छौँ, हामीले आफ्नो छाक काटेर हामी भोकै बसेर भए पनि अथवा 6 महिना हामी लुगा चेन्ज नगरेर, कपडा नकिनेको पैसा भएर पनि, जम्मा गरेर भए पनि हामीले त्यो पैसा ध्रुव सुन्तली फाउन्डेसनलाई हामी जम्मा दिन्छौँ। तर नेपाल सरकारले भन्नु पर्यो, हामी लाचार छौँ, हामी नपुंसक हौँ, हामीले जनताको चाहना र भावना अनुसार काम गर्न सकेनौँ, त्यसैले गर्दाखेरि देश बनाउने जिम्मा ध्रुव सुन्तलीलाई दिँदैछौँ, हामी सत्ताच्युत भएर बाहिर बस्दैछौँ भनेर नेपाल सरकारले भन्नु पर्यो। यो होइन ध्रुव सुन्तलीकोलाई चाहिँ यो अनुमति दिने, रङ्गमञ्चमा बसेर मञ्चमा बसेर चाहिँ थपडी मारेर चाहिँ हास्य व्यङ्ग्यात्मक पाराले लाचार भएर आफ्नो भाषण नदियोस् प्रधानमन्त्रीको गरिमामय पदमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। र यो कुरा मैले के भन्न चाहेँ भन्दाखेरि रङ्गशाला बन्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हुनुपर्छ, तर भएको रङ्गशालालाई जीर्ण पारेर बाख्रा भैँसी गाई चर्ने चौर बनाएर रङ्गशाला बनाउनु, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पर्छ भन्नु कतिको उपयुक्त छ? म आज 13 वर्ष इजरायलमा बसेको भइसकेको छ। योभन्दा अगाडि 2 वर्ष कि 1-2 वर्ष अगाडि सायद होला, हाम्रो के अरे ताइक्वान्डो गुरु हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, ध्रुवविक्रम मल्लज्यू। उहाँले उहाँको टिमहरू लगाएर उहाँहरूको टिमले रङ्गशाला सफा गरेको थियो। रङ्गशाला सफा गर्ने दौरान मैले देखेँ त्यहाँनिर, जहाँ कि त्यो रङ्गशालामा यही सरिन खेङ्बाले 6 बजे उठेर रङ्गशालामा जान्थ्यो जगिङ गर्नुको लागि, ट्रेनिङको लागि। 6 बजे ट्रेनिङ गर्न जाँदाखेरि त्यहाँ रङ्गशालामा कैयौँ खेलाडीहरू जुडो, तेक्वान्डो, के अरे म्याराथन दौडको हाम्रो वैकुण्ठ मानन्धर दाजु होइन, हरि बुढाथोकी हुनुहुन्छ, उहाँको सायद बुढाथोकी हुनुहुन्छ र मैले धेरै भयो उहाँहरू जस्ता अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूसँग हामी हाँसेर के अरे हाँसी हाँसी हामी जगिङ गर्थ्यौँ, राउन्ड गर्थ्यौँ। त्यस्तो खालको एउटा माहौल थियो रङ्गशालामा त्यो बेलाको अवस्थामा। अहिले त्यो अवस्था छैन। रङ्गशाला एउटा भूता घर जस्तो भूत बस्ने एउटा ठाउँ हुन्छ नि, हो त्यस्तो अवस्थाको बनाइसकेको। एउटा आँखाको अगाडि भएको रङ्गशालालाई सम्हार गर्न नसक्ने व्यक्ति विशेषहरू, प्रधानमन्त्री, मन्त्रीमण्डलहरू र फाउन्डेसन समाजसेवीहरूले अन्तर्राष्ट्रिय बनाउनु पर्छ, अन्तर्राष्ट्रिय के अरे खेल मैदान बनाउन तयार हुनु के लाज मर्नु कुरा होइन? पहिला आफ्नो घरभित्रको, आफ्नो आँखा अगाडिको चिजहरूलाई सम्हार गर्नुहोस् न तपाईँहरू। आज त्यही के अरे रङ्गशालामा खेलेर नेपालको झन्डा फहराउने खेलाडीहरूको इज्जत कहाँ छ? कुन मन्त्रीहरूले सम्मान गरेको छ ती खेलाडीहरूलाई? आज तपाईँहरू आकाशको तारा देख्नुहुन्छ, आकाशको तारा देख्नु अगाडि भुइँको फुललाई पनि के अरे त्यो फुलको फुललाई सम्हालेर राख्ने कोसिस गर्नुहोस् के। आज त्यही रङ्गशालामा, त्यही दशरथ रङ्गशालामा खेलेर वैकुण्ठ त्यही रङ्गशालामा जगिङ गरेर, त्यही रङ्गशालामा के अरे ट्रेनिङ गरेर, त्यही रङ्गशालाको कभर्ड हलभित्र ट्रेनिङ गरेर आज नेपालको झन्डा फहराउने खेलाडीहरूको इज्जत कहाँ छ? हाम्रो नेपाल सरकारले गरेको सम्मान कहाँ गरेको छ? उहाँहरूले पाउनु पर्ने एउटा खेलाडीले आफ्नो जिन्दगी सबै खेलमै निछावर गरेको छ, ती खेलाडीहरूलाई भत्ता कुन सरकारले दिएको छ? अहिलेसम्म भत्ता दिएको छ उहाँहरूलाई? आजीवन भत्ता दिनुभएको छ? कुनै पनि सुविधा दिएको छ नेपाल सरकारले ती खेलाडीहरूलाई, जसले आफ्नो भविष्य, उज्जवल भविष्यको ख्यालै नगरिकन उहाँहरूले जिन्दगी नै नेपालको झन्डा, आफ्नो राष्ट्रिय झन्डा काँधमा बोकेर खेलेर, दौडेर, कुदेर, सास फुलाई फुलाई कुदेर देशको झन्डा फहराए। तर आज वृद्ध अवस्थामा उहाँहरूको कुनै पनि पहिचान छैन, उहाँहरूको कुनै पनि अस्तित्व छैन, नामेट पारिएको छ। हामी आकाशको फल, आकाशको तारा झार्ने सपना देखाइदिन्छौँ। अरे बाबा, पहिला आफूसँग भएको आफ्नो वरिपरिको पहिला तपाईँहरूले यति मात्रै गरिदिनुहोस् कि उपत्यकाको भित्रको जति पनि त्यो धरोहर छ हाम्रो, त्यो धरोहरलाई पुनर्निर्माण गर्नुहोस्। भत्काएर चाहिँ त्यो पुनः त्यसलाई कसरी हुन्छ त्यसलाई सम्हार गर्ने सम्भार र सम्वर्धन गरौँ। अनि आकाशको फल झार्ने, आकाशको तारा झार्ने सपना देखाउनुहोस् तपाईँहरूले। अहिले त्यो दशरथ रङ्गशालामा, त्यो दशरथ रङ्गशाला वास्तवमा बुढो भएछ। मलाई त्यो दशरथ रङ्गशालामा आफू त्यो ट्रेनिङको लागि बच्चा 11, 12, 13 वर्षको उमेरमा जुन एउटा मेरो एकदमै मलाई अवस्था थियो, खेलाडीको एउटा मनोबल थियो त्यो अवस्थामा। त्यो बेलामा युवा भनौँ न भर्खरको 10, 11, 12 वर्ष उमेरमा म जगिङ गर्न जान्थेँ त्यो रङ्गशालामा। अहिले त्यो रङ्गशालाभरि त्यो झारै झार है, झारै झार उम्रेको, जताततै प्लास्टिकको फोहोरहरू यताउता देख्दाखेरि मैले के महसुस गरेँ भने दशरथ रङ्गशाला पनि अब बुढो भएछ, त्यसलाई समार गर्ने कोही पनि कुनै पनि सपुत जम्मा भएनछ, राज्यले पनि देखेनछ, समाजसेवीहरूको आँखाले पनि देखेनछ। अब भनेपछि अब कुनै दिन कुनै दिन कुनै भुइँचालो आयो भने अब त्यो दशरथ रङ्गशाला पनि त्यसरी नै जसरी एउटा हाकुचाको घर भत्केको थियो, त्यस्तै गरेर अब दशरथ रङ्गशाला पनि अब कुनै दिन भत्किन्छ भनेर मलाई एकदमै दुःख लागेको छ। किन भन्दाखेरि त्यही रङ्गशालाले धेरै धेरै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा धेरै धेरै अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पछि पारेर नेपालको झन्डा फहराउनलाई सिकाएको, आत्मबल दिएको, हौसला दिएको त्यही रङ्गशालाले हो। तर आज त्यो रङ्गशालालाई सम्हार गर्ने, त्यो रङ्गशालालाई माया गर्ने, त्यो रङ्गशालालाई सफा गर्ने, त्यो रङ्गशालालाई नयाँ तरिकाले सुविधा सम्पन्न बनाउने हैसियत र जाँगर कुनै पनि समाजसेवीको भएन, कुनै पनि राजनीतिक पार्टीका राजनीतिक दलका आँखा पुगेन, कुनै पनि प्रधानमन्त्री, कैयौँ प्रधानमन्त्री भए अहिलेसम्म। म इजरायल आएको 13 वर्ष भयो, त्योभन्दा अगाडि अगाडि अबुझ हुँदा झन् कैयौँ कैयौँ आए गए मरे सबै के के भए, तर तिनीहरू कसैको पनि आँखा परेन दशरथ रङ्गशाला सफा गर्ने, दशरथ रङ्गशालालाई पुनः जवान गर्ने जिम्मेवारी कसैको पनि भएन। तर अहिले अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको जुन एउटा फोटोको जुन एउटा म्याप छ नि, नक्सा हो, त्यसको सपनाहरू देखाइएको छ। फेरि श्रमजीवी युवाहरूलाई शोषण गर्नलाई भनेपछि नेपाल सरकारको हैसियत रहेनछ। नेपाल सरकारको हैसियत भनेको हास्य व्यङ्ग्य कलाकार, महान हास्य व्यङ्ग्य कलाकारले देश बनाउने हैसियत रहेछ, तर प्रधानमन्त्री जस्ता पदमा बसेका व्यक्ति विशेषहरूको हैसियत त सिक्का बराबर पनि रहेनछ भन्ने कुरा यसैबाट पनि बुझाउँछ। आज कुन देशमा चाहिँ मलाई एउटा मात्र उदाहरण तपाईँहरूले दिनुहोस्, कुन देशको हास्य कलाकार, महान हास्य कलाकारहरूले देश बनाएको आज कुन देशमा छ? भारतमा पनि हेर्नुहोस्, महमुद कति ठुल्ठुला, हाम्रो धुर्मु सुन्तली भनेको त उहाँहरू नव कलाकार हो, उहाँहरूभन्दा पनि ज्येष्ठ कलाकारहरू धेरै हाम्रै नेपालमा पनि मदन कृष्ण भण्डारीज्यू, महजोडी हुनुहुन्छ, मनोज गजुरेलज्यू हुनुहुन्छ होइन। उहाँहरूले बारम्बार व्यङ्ग्यात्मक तरिकाले राज्यलाई घचघचाइराखेको हुन्छ। अब इन्डियाकै कुरै गर्ने हो भने के अरे एकदमै दिग्गज दिग्गज कलाकार हुनुहुन्छ, महमुद हुनुहुन्थ्यो होइन त्यो बेलाको। अब हाँस्य हाम्रो धुर्मु सुन्तली त के हँसाउनुहुन्थ्यो र महमुद जस्तो कलाकारले कति हँसाउनुहुन्थ्यो, के कादर खान थियो, जोनी लिभरहरू थियो, दुनियाँ दुनियाँ कलाकारहरू छ। कि त उहाँहरूले आफ्नो एरियाको कुनै मन्दिर धरी बनाए त? बनाएन नि त। तर बनाउने जिम्मा कसलाई दियो त भन्दाखेरि त सरकारलाई घचघचायो, सरकारले बनाउनु पर्छ। हो, सरकारले किन बनाउनु पर्छ भन्दाखेरि त नेपाली जनताको भविष्य बनाउँछु, देश बनाउँछु होइन, देश परिवर्तन गर्छु भनेर जुन डिङ्गा र झिङ्गाले डिङ्गा पिट्या थिए नि भोट लिने बेला, हो ती व्यक्तिहरूले बनाउनु पर्छ। रङ्गशाला नेपाली जनताको, विशेष गरेर भन्नुपर्दाखेरि अहिलेसम्म जे जति राज्यमा परेको दुखद घटना छ, भूकम्प आओस्, बाढी पीडित आओस्, पहिरो आओस्, आगलागी आओस्, अपाङ्ग अपाहिज भएका व्यक्ति विशेषहरू होस्, गरिब होस्, असहाय होस् र जाडोमा कठङ्ग्रिएको बेलामा न्यानो कपडा वितरण गर्ने होस्, त्यो सबै कसको पैसा जान्छ भन्दा हामी जस्ता श्रमजीवी युवाहरूले पैसा सङ्कलन गरेर ती असहाय गरिबहरूको समस्या समाधान गरेको छ। यो कुरा त सामाजिक सञ्जालमा जग जाहेर छ। भनेपछि राज्य हाँक्ने भिखारीहरूको काम के, उनीहरूको भिखारीहरूको काम के त भन्दाखेरि तपाईँहरूले सुन्नुभयो, आफूले मत जितेर, आफूले भोट जितेर म यस्तो गरिदिन्छु, म सांसद भयो भने यस्तो गरिदिन्छु, म मन्त्री भयो भने यस्तो फल्ना गरिदिन्छु, चिल्ना गरिदिन्छु भनेर फटाई बोली बोलेर भोट लुट्नेहरूले के गर्दो रहेछ? तपाईँले सिधा कुरा जनतासँगबाट पनि सुन्नुभयो होला लाइभमा। आफ्नै गाउँमा आफूले भोट जितेर आएको गाउँमा जाँदाखेरि पनि राज्य कोषको दोहन गर्दो रहेछ।
अनि उनीहरू 3 दिन 4 दिन जति लामो दिन यात्रा गर्यो त्यति पैसा उनीहरूले भत्ताको रूपमा लिँदो रहेछ, भ्रमण भत्ता भनेर लिँदो रहेछ। भ्रमण भत्ता यात्राको, अब भनौँ न यात्रा गर्दाखेरि गाडी घोडा चाहियो महारानी महाराजहरूलाई, त्यो गाडी घोडाको मट्टी तेल हाल्न चाहियो नि, पेट्रोल हाल्नु हो, त्यसको पैसा, भत्ता पैसा सबै राज्य कोषले दिनुपर्नेछ। तिनीहरू चाहिँ जसले देश बनाउँछु भनेर जान्ने फटाहरू चाहिँ भत्ता लिने राज्य कोषबाट, सुख सुविधा लिने फटाईहरू, अनि हामीले देश बनाउनु पर्ने, हामी श्रमजीवी युवाहरूले चाहिँ के अरे पैसा ठेलेर चाहिँ रङ्गशाला बनाउनु पर्ने, रोड बनाउनु पर्ने, दुनियाँ गर्नुपर्ने हामीले जिम्मा लिएको छ, हाम्रो ठेक्का हो, हाम्रो जिम्मेवारी हो। यदि हाम्रो जिम्मेवारी हो भने म यसै लाइभबाट भन्न चाहन्छु, अहिलेको अहिले 24 घन्टामा केपी शर्मा ओली जस्ता प्रधानमन्त्रीले राजीनामा दियोस् कि म लाक्सी हो, म नपुसक हो, मेरो मन्त्रीमण्डल अहिले खारिज हुनुपर्छ भनेर राजीनामाको लेटर फ्याँकोस् सामाजिक सञ्जालमा। अहिले कान्तिपुरको न्युजमा अपडेट होस्। हामी जति पनि श्रमजीवी युवाहरू छौँ, हामी भोकै बसेर हुन्छ कि कसरी हुन्छ, हामी तुरुन्तै पैसा पठाउँछौँ। पठाएर देश बनाउनुको लागि हामी आर्थिक, नैतिक, भौतिक साथ सहयोग र श्रमदान, आर्थिक सहयोग पनि गर्छौँ र श्रमदान गर्न पनि नेपाल फर्कन्छौँ। छ हिम्मत केपी शर्मा ओलीको, प्रधानमन्त्रीज्यूको हिम्मत छ यति गर्ने? यदि छ भने सरिन खिङमा तामाङले यी लाइभबाट भन्छ, सरिन खिङमा तामाङले 5 महिनाको स्यालेरी देश बनाउनुको लागि निछावर गर्छ। यदि हिम्मत छ तपाईँको भने, होइन भने दाँत निच्च देखाएर उखान टुक्का सुनाएको भरमा फाउन्डेसनलाई रङ्गशाला बनाउने अनुमति नदिनुहोस् तपाईँहरूले। फाउन्डेसनको व्यक्ति विशेषको नाममा खोलेको फाउन्डेसनले राज्य बनाउने होइन, देश विकास गर्ने होइन। देश विकास गर्ने काम तपाईँहरूको हो। जनताको अमूल्य भोट लिएर जाने तपाईँहरू, दुनियाँ फटा कुरा गरेर सपना देखाउने तपाईँहरू, अनि फाउन्डेसनले ठेक्का लिनुपर्ने देश बनाउने, यो कस्तो खालको लाजमर्दो कुरा हो? तपाईँले त भन्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय स्तरमा नेपालको वाह वाह छ भनेर, त्यही अन्तर्राष्ट्रिय स्तरले त 3 नम्बर भ्रष्टाचारीमा सबभन्दा अब्बल 3 नम्बरमा नेपाल पर्छ भनेर त देखाइदिएको अवस्थामा तपाईँलाई अलिकति पनि लाज लागेन? यसरी फटा बरेर दिउँसै मान्छेलाई झुकाउँदाखेरि तपाईँलाई अलिकति पनि लाज लागेन? कति हदसम्म तपाईँ फटा बोल्नुहुन्छ प्रधानमन्त्रीज्यू, कति हदसम्म? अब त कुरी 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 लाग्ने बेला भएन र अब लागोस् पनि कसरी? यी सुरुवालको इजारै खोलिसक्यो तपाईँको। तपाईँ त्यस्तो खालको प्रधानमन्त्री हो जुन देशको नागरिकलाई आज हेर्नुहोस्, मैले अहिले सर्लाहीमा मेरो 4 ठाउँमा मेरो बहिनीहरू जति पनि समाजसेवी साथीहरू हुनुहुन्छ, उहाँहरूले नाङ्गा शरीरमा न्यानो लुगा दिनुको लागि उहाँहरू अभियान खटाइरहेको, 4 ठाउँमा अभियान हामीले दिइरहेको छ। हामीले 4 ठाउँमा हामीले अभियान नाङ्गा बालबालिकाहरूलाई, एकल वृद्धहरूलाई न्यानो कपडा दिनलाई अहिले हामी खटिरहेको छौँ। त्यो कसरी भन्दाखेरि श्रमजीवीहरूले सपोर्ट गरेर, साथ दिएर र हामीले आफ्नो घाँस काटेर आज ती बालबालिकाहरूलाई, वृद्धहरूलाई न्यानो लुगा दिइरहेको छ। त्यो जिम्मेवारी तपाईँहरूको हो कि होइन? तपाईँहरू राज्य कोषको दोहन गर्ने, तपाईँहरू भत्ता खाने, तेल चोर्ने, टेलिकमको पैसा तपाईँहरू होसर्ने, व्हाइट बडीको पैसा, खरबौँको पैसा तपाईँहरू के अरे भ्रष्टाचार गर्ने, अनि श्रमजीवी युवाहरू लिएर आएको एक बोतल रक्सी एउटा परिवारलाई खुसी बनाउनुको लागि, परिवारसँग बसेर खानुको लागि एक बोतल रक्सी रेड लेबल पैसा घाँस काट्यो, त्यो रेड लेबल किन पनि कति घाँस काटेको होला बिचराहरू एउटा रमाइलोको लागि। त्यो रेड लेबल लिएर आउँदाखेरि, ब्ल्याक लेबल लिएर आउँदाखेरि पनि एयरपोर्टमा तपाईँहरू छिन्ने, लुट्ने, अनि उल्टे अझै ध्रुव सुन्तलीको नाममा एउटा भावुक शैलीमा भावनात्मक एउटा इमोसनल ब्ल्याकमेल गरेर अझै श्रमजीवीहरूलाई नै शोषण गराउनलाई तपाईँले घुमाउरो तरिकाले फाउन्डेसनको नाम गरेर देश विकास गर्न खोज्नु भनेको तपाईँहरूलाई के अरे जनताले नपत्याएर नै हो ध्रुव सुन्तलीलाई अगाडि फ्रन्टमा तपाईँहरूले लिएर आउनुभएको होइन त? हो नि, होइन भने तपाईँहरूले, मैले त बारम्बार भन्छु, बारम्बार शरण खिङमा तामाङले इजरायलबाट भन्छु कि केपी शर्मा ओलीज्यूले अहिले नै भनोस्, हामी लाचार छौँ, मन्त्रीमण्डल खारिज हुन्छौँ, हामी नपुसक हौँ, हामीले केही गर्न सकेनौँ, देश बनाउन सकेनौँ, बाटोघाटो बनाउन सकेनौँ, हामी अहिले नै राजीनामा दिन्छौँ भनेर तपाईँहरूले अहिले नै कान्तिपुरमा तपाईँहरूले अपडेट गर्नुहोस्। भोलि नै वास्तवमा जति पनि प्रवासी भएको प्रवासी युवाहरू छन् उहाँहरूले मैले जस्तै 5 महिनाको स्यालेरी के अरे त्याग गरेर देश बनाउनको लागि एउटा जिम्मेवार ध्रुव सुन्तलीलाई नै जिम्मेवार बनाएर हामीले पैसा दिन्छौँ। तर तपाईँले राजीनामा दिनु पर्यो। तर तपाईँ कुर्सीमा बसेर फाउन्डेसन अगाडि सारेर तपाईँले रङ्गशाला बनाउने जुन षड्यन्त्र नीति बोक्नु भएको छ त्यो नेभर हामी पुरा गर्न दिँदैनौँ। जो जसको पैसा धेर छ तपाईँहरू दिनुहोस्, तर हामी जो जति छन् हामी के अरे एउटा राष्ट्रको लागि राज्यले एउटा नेताले गर्नुपर्ने काम नगरेको कुरामा हामी चाहिँ मेरो कुराले जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरूले अब इमोसनल ब्ल्याकमेल भएर अब कुनै पनि पैसा दिँदैन। र पैसा दिनुको लागि र फाउन्डेसनमा अनुरोध गर्न चाहन्छु म यसै लाइभबाट ध्रुव सुन्तलीज्यूलाई, विशेष गरी समाजसेवी यहाँहरूको कामलाई म एकदमै सल्युट गर्छु, सम्मान गर्छु, अन्तर हृदयदेखि मैले सम्मान गर्दै आएको अवस्था छ। तर रङ्गशाला बनाउने कुरामा सरेन खिउङबा मात्रै होइन, जति पनि प्रवासी युवाहरू छन् शोषित, वास्तवमा भन्दाखेरि हामी शोषितै भन्छौँ। अब हेर्नुहोस्, बिरामी आउँछ, मेरो त झन् 5000 फ्रेन्ड यहाँहरूलाई थाहा छ, पेजमा त्यतिकै छ है, पुरानो आइडीमा नयाँ आइडीमा कति बिरामीको रिक्वेस्ट मकहाँ आउँछ होला, तपाईँहरू आफै गेस गर्नुहोला। भनेपछि बिरामीको लागि पनि हामी नै गर्नुपर्ने अरे, देशलाई पर्दाखेरि पनि हामी नै गर्नुपर्ने, सबै कुरामा हामी नै। हामी विदेश किन आएको त? यदि हामीले त राज्यलाई त सपोर्ट पो गरिरहेको छ त, अनि सब साथ दिइरहेको छ कि हो वास्तवमा हाम्रो देश गरिब छ भएको कारणले गर्दाखेरि हामीले सबै कुरा राज्यलाई नै भार दिनु हुँदैन भनेर आधा सोह्रो समस्या त हामी आफैले सल्भ गरिरहेको छ क्या। मैले अझ भन्न बिर्सेँ, साउदी अब खाडी मुलुकको जेलहरूमा अब भनौँ न परिबन्धमा परेर होस् वा काण्ड गरेर परेको होस्, नेपाली युवाहरूलाई, श्रमजीवी युवाहरूलाई उद्धार गर्नुको लागि पैसा चाहियो, धरौटी दिनु पर्यो, ब्लड मनी दिनु पर्यो, त्यसमा पनि कसले गर्छ त? नेपाल सरकारले गर्छ? गर्दैन। त्यो कसले गर्छ भन्दाखेरि फेरि हामीले नै गर्नुपर्ने हुन्छ। आधा सोह्रो भन्दा काम, आधा भन्दा पनि हामीले वास्तव भन्दाखेरि आधा काम हामी श्रमजीवी युवाहरूले नै गरिरहेको छ, सरकारलाई सहयोग गरिरहेको छ। तर आधा काम त सरकारको हो नि त, आधा काम सरकारको जिम्मेवारी हो कि होइन? फेरि आधा काम गर्नुको लागि पनि हाम्रै थाप्लोमा हामी नै कङ्गाल भएर, हामी नै शोषित भएर, हामी नै शोषणमा परेर हामीले नै देश बनाउनु पर्ने हो भने बारम्बार भन्छु, केपी शर्मा ओलीको मन्त्रीमण्डलले तुरुन्तै राजीनामा गरोस्, राजीनामा दियोस् भन्न चाहन्छु र अगाडि सारोस् युवाहरूलाई, एउटा जनताले पत्याएको युवाहरूलाई अगाडि सारोस्। हामी उहाँहरूको नाउँमा 5 महिनाको स्यालेरी शरीरले ऋण गरेर भए पनि हामी के अरे शरीरले पठाउँछ, तर राजीनामा दिनु पर्यो नेपाल सरकारले। होइन भने फाउन्डेसनले पत्याउँछ, फाउन्डेसनलाई पत्याउँछ, बारम्बार जतिखेर पनि फाउन्डेसनलाई पत्याउँछ भनेर चाहिँ हरेक कुरामा नेपाली जनताले अब सपोर्ट गर्दैन, नेभर। जुन कुरामा सपोर्ट गर्छौँ हामी गर्छौँ, तर जुन कुरामा सपोर्ट गर्न आवश्यक छैन त्यसमा हामी विरोध गर्छौँ, सम्मान पनि गर्छौँ र विरोध पनि गर्छौँ। अस्ति भर्खर कहाँ कहाँ कति ठाउँमा आवश्यक छ हेर्नुहोस्। अहिले कति त्यो पहाडको इलाकाहरूमा, पहाडहरूमा हेर्नुहोस्, तुइन चढेर विद्यार्थीहरू, बच्चाहरू तुइन चढेर स्कुल पढ्न गइरहेको हुन्छ। त्यो तुइन, त्यो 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 उसबाट हात छुट्यो भने त्यो झम्मै खोलामा जान्छ। भनेपछि त्यो डोरीमा, एउटा फलामको रस्सीमा, फलामको तारमा चढेर पढ्न जानुपर्ने हुन्छ, शिक्षा लिन जानुपर्ने हुन्छ। त्यो ठाउँमा तुइन छैन, त्यतातिर ध्यान जानुहोस् तपाईँहरूको। र अर्को कुरा, अस्ति भर्खर सायद 2-3 महिना भयो होला, आनी छोई डोल्माज्यूले दिनुभएको 1 करोड रुपियाँ कहाँ छ प्रधानमन्त्रीज्यू? तपाईँले अहिलेसम्म कतिवटा तुइन बनाइसक्नु भयो त्यो 1 करोडले? त्यसको हिसाब किताब तपाईँले देखाउनु भएको छ? मैले आनी छोई डोल्माले दिनुभएको 1 करोडको पैसाको फलाना ठाउँमा चाहिँ तुइन बनायो भनेर तपाईँले अहिलेसम्म सार्वजनिक गर्नुभएको छ? त्यो पैसा कहाँ छ प्रधानमन्त्रीज्यू? हिसाब त चाहियो नि त अब नेपाली जनतालाई। बारम्बार तपाईँहरूको मात्र खिचडी पाक्छ भन्ने छैन नि त, नेपाली जनताले औँला उठाउने अधिकार पनि छ नि त। किनकि हाम्रो श्रम गएको छ नेपाल सरकारलाई, हाम्रो योगदान गएको छ प्रवासबाट। भनेपछि त हामीले औँला उठाउने अधिकार छ। राजनीतिक हैसियत बोकेकाहरूले राजनीतिक ढाकछोप गर्ला, तर राजनीतिक हैसियत नबोक्नेहरूले, एउटा सच्चा नेपाल आमाको सन्तान सपुतहरूले औँला उठाउने अधिकार छ। किनकि प्रत्येक श्रमजीवी युवाहरूले कहीँ न कहीँ, कतै न कतैबाट नेपाललाई, आफ्नो देशलाई आर्थिक सहयोग गरिरहेको छ। घाँस काटेर, परिवारको घाँस काटेर छोराछोरीको जाबो 30,000 तलब पाउँछ खाडीमा बस्नेहरू नेपालीहरूको 30,000, 20,000, 15,000, कहिले त त्यो पनि हुँदैन, कहिले त स्यालेरी नपाएर अल्पत्र परेर अवस्था छ कम्पनीले नदिएर, त्यतातिर खै ध्यान गएको। अहिले कैयौँ युवाहरू के अरे खाडीमा अल्पत्र परेको छ। युवाहरूलाई चाहिँ काम लगाइदिन्छु भनेर मेन पावरहरूले जबरजस्ती ठेलेर खाडी पुर्याइदिन्छन्। त्यहाँनिर अल्पत्र पार्दाखेरि ती युवाहरूलाई व्यवस्थापन गर्ने कुनै चियो चर्चै छैन। तिनीहरूलाई तलब पाएको छैन, खाना वस्तु पाएको छैन, काम गरे अनुसार तलब पाएको छैन। जुन सपना देखाएर मेन पावरले दलालहरूले पठाएको हुन्छ त्यो भनेको स्यालेरी नपाएर उनीहरू अल्पत्र परेर रुई कराई गरेर सरेन खिङबा तामाङ खोज्ने, न्युज 24 खोज्ने, आङ्कामी शेर्पा खोज्ने, रोहित कोटल खोज्ने, सम्बडी सम्बडी खोज्ने, अनि देश बनाउनु पर्छ चाहिँ युवाहरूले, प्रवासी नै युवाहरूले देश बनाउनु पर्ने ठेक्का हामीले नै लिनुपर्ने भनेपछि नेपाल सरकारको काम के? र यसै लाइभबाट मैले धुर्म सुन्तली फाउन्डेसनलाई भन्न चाहन्छु, तपाईँहरूको कामलाई सल्युट छ, सम्मान छ हाम्रो, तर रङ्गशाला यदि बनाउनु पर्छ भने, श्रम बनाउनु पर्छ भने हाम्रो मात्रै प्रवासी युवाहरूको, प्रवासी श्रमजीवी युवाहरूको, प्रवासमा भएका नेपालीहरूको मात्रै जिम्मेवारी होइन। यदि तपाईँहरूले साँच्चीकै रङ्गशाला बनाउने हो भने पहिला सुरु साधारण कर्मचारीको तलबको औसत कति छ, हाकिम साधारण कर्मचारीको औसत तलबको औसत र हाकिमसम्मको तलबको औसत हेरेर तपाईँले पर्सेन्टेजको हिसाबले तपाईँले उहाँहरूको तलब काट्नुहोस्। उहाँहरूले तलबको तलब श्रमदान गर्नुपर्छ, तलब दिनुपर्छ। व्यापारीहरूमा सानो साना व्यापारीदेखि लिएर खरबौँ खरबौँ कमाउने व्यापारीहरूलाई त्यही उहाँहरूको हैसियत अनुसारको उहाँहरूले के अरे आर्थिक सहयोग गर्नुपर्छ। र राष्ट्रपतिको तलबदेखि लिएर प्रधानमन्त्रीको तलब, सांसदको तलब, भत्ता त कटौती गर्नुपर्छ। भत्ता त कटौती, भत्ता त दिने होइन, भत्ता कटौती गराएर भत्ता जति जति भत्ता लिन्छन् उनीहरू सांसदहरूले, फटाईहरूले, ती सांसदहरूको भत्ता सिधै रङ्गशालामा पुग्छ र तलब जे जति तलब छ उहाँहरूको, जसरी हामीले 5 महिनाको तलब दिने, मैले सरिन खिङमाले 5 महिनाको तलब श्रमदान के अरे योग दिने कुरा गरेको छ, त्यस्तै गरेर उहाँहरूले पनि 5 महिनाको तलब दिनुपर्छ नेपाल सरकारलाई, के अरे सरी रङ्ग के अरे फाउन्डेसनलाई जिम्मा दिनुपर्छ। दिनको लागि चाहिँ फाउन्डेसनलाई दबाब दिनुपर्छ। यति महिनाको तलब फाउन्डेसनलाई दिनु भनेर तपाईँहरूले दबाब दिनुपर्छ। र अर्को कुरा, यो वाइड बडी काण्डको खरबौँ पैसा कहाँ छ, त्यो पैसा निकाल्नु भन्नुहोस् तपाईँहरूले। त्यो पैसा सर्लक्कै भ्रष्टाचार गरेको जति पनि पैसा छ त्यो सर्लक्कै फाउन्डेसनमा जानुपर्छ। अर्को कुरा, अहिले जति पनि श्रमजीवी युवाहरूबाट खोसिएको मोबाइल, खोसिएको जुन रेड लेभल, ब्लू लेभल र जति पनि सामानहरू छन् त्यो सामान व्यापारीहरूले बेचेर त्यो पैसा राज्य कोषमा नगइकन त्यो पैसा सिधै के अरे फाउन्डेसनमा जानुपर्छ भनेर तपाईँले दबाब दिनुहोस्। र अर्को कुरा, जुन क्विन्टलको क्विन्टल सुनहरू के अरे नेपाल सरकारले पक्राउ गरेर के अरे बाहिर लिएर आएको छ, त्यो सुनलाई पित्तल बनाउने होइन, सुनलाई तामा बनाउने होइन। जे जति सुन जफत भएको छ त्यो सुन बेचेर व्यापारीहरूलाई बेचेर त्यो पैसा सर्लक्कै फाउन्डेसनलाई बुझाइयोस्। अनि हामी श्रमजीवी युवाहरूले छाती खोलेर गर्वका साथ हात उठाएर देश बनाउनको लागि जो जतिको जति जति स्यालेरी हुन्छ त्यही आधारमा राज्यलाई हामी फाउन्डेसनलाई योगदान दिन्छौँ। होइन भने हामी दिन सक्दैनौँ। होइन भने हामी एक सेकेल, एक रेल, एक रुपियाँ पनि हामी फाउन्डेसनलाई दिँदैनौँ। जो जतिले मेरो लाइभ हेरिरहनु भएको छ, जो जसले मेरो कुरालाई समर्थन गर्नुभएको छ, उहाँहरूले कसैले पनि समर्थन गर्नुभएका जति पनि नेपाली श्रमजीवी युवाहरू हुनुहुन्छ उहाँहरूले फाउन्डेसनलाई एक रुपियाँ पनि सहयोग गर्दैनौँ। यति भन्न चाहन्छु मैले। तपाईँ फाउन्डेसनले तपाईँले जिम्मा लिने होइन, तपाईँले राज्यलाई दबाब दिनुहोस्। यति यति आएको पैसा कहाँ छ, यो पैसा कहाँ छ, यो पैसा कहाँ छ, यस्तो गरे यस्तो जति पनि छन् एयरपोर्टमा कब्जा गरेको ऊहरू छ त्यो सबै फाउन्डेसनले कब्जा गर्नुहोस्। जब अनुमति तपाईँहरूलाई अनुमति दिइसकेपछि तपाईँहरूको अधिकार बन्छ नेपाल सरकारलाई हिसाब किताब खोज्ने।
र त्यो हामीलाई होइन, हामीलाई इमोसनल ब्ल्याकमेल तपाईँले नगर्नुहोस्। हामी त त्यत्तिकै पनि इमोसनल छौँ। यद्यपि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु, मेरो छोरी धरीले पनि जो मान्छेलाई देश के हो, मैले आफ्नो कुराहरू सामाजिक सञ्जालमा लेख्दा कति तपाईँ के के लेखेर हिँड्नुहुन्छ मम्मी भनेर मलाई भन्थ्यो मेरो नानीले। आज जर्मन गएकी छे, उसलाई अहिले अस्ति भर्खर उसको साथीले नेपालबाट आफ्नो भनौँ न गुन्द्रुक सुकुटी चिउरा लगिदिएको रहेछ। मेरो नानी रुयो, किन रोएको भन्दाखेरि देशबाट आएको चिज त साह्रै प्यारो लाग्दो रहेछ मम्मी, मलाई एकदमै मन दुख्यो भनेर रुयो। भनेपछि उसलाई भनेपछि यी यस्ता युवाहरूलाई पनि उनीहरूलाई देशको माया हामीलाई त्यत्तिकै छ। मेरो छोरीबाट मैले महसुस गरेँ आखिर प्रवासीपछि देशको माया कति लाग्दो रहेछ भनेर। त्यसले गर्दा हामीलाई तपाईँहरूले इमोसनल ब्ल्याकमेल इमोसनल गर्नै पर्दैन देशको मायाको लागि। देशको माया हामीलाई अलरेडी रगतमा पाउदेखि शीर्षसम्म हाम्रो तलमाथि ऊर्जाशील भइरहेको हुन्छ। हामीलाई तपाईँहरूले भनिराख्नु पर्दैन, हामी तपाईँहरूलाई त्यत्तिकै पनि तपाईँको कामलाई हामी विश्वास गरेर हामी सहयोग गर्छौँ। तर पहिला सुरु तपाईँहरूले राज्यलाई दबाब दिनुहोस्, भएको संरचनालाई समर्थन गर्न लगाउनुहोस्, रङ्गशालालाई पुनर्निर्माण गर्न लगाउनुहोस्, रङ्गशालालाई सुविधा सम्पन्न बनाउन लगाउनुहोस्, होइन? रोडहरू जति पनि रोड छ नि त्यो आफूहरू गाडीमा सर त्यो कर्नाटकले त्यो के भन्छ नि त्यो साउथ इन्डियनको फिल्मको गुन्डाहरू चाहिँ गाडीमा हिँडेको देख्नुभएको छ तपाईँहरूले, होइन? हो, आफूहरू चाहिँ गुन्डा स्टाइलमा गाडीमा चढेर डन्न हिँड्ने, होइन? नेपाली जनताहरूलाई चाहिँ धुलो खुवाएर राख्ने, भएको सडक निर्माण गर्न नसक्ने, भएको सडकलाई सफा पिच बनाउन नसक्ने, भएको संरचनालाई समर्थन गर्न नसक्ने, अनि सपना देखाउने अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको, यो त लाजै मर्नु कुरा हो, यो त लाजै मर्नु कुरा हो। विकास हामीलाई चाहिन्छ, विकास हुनुपर्छ, तर घाँटी हेरेर हाड निलम। अस्ति भर्खर रेणु दाहालले भनेको कुरामा मैले टिप्पणी गर्न चाहेँ, भारत र पाकिस्तानलाई म्याच गर्ने, म्याच खेलाउने रे। भारत र पाकिस्तानी प्लेयर, पाकिस्तानी खेलाडीहरू त अलरेडी उनीहरू भारतमा आएर खेल्छ। तपाईँहरूलाई थाहा छैन, क्रिकेटहरू हेर्नुभएको छैन तपाईँहरूले? पाकिस्तानको कलाकारहरू त अलरेडी उनीहरू भारतमा आएर, उनीहरू पाकिस्तानको खेलाडीहरू त के अरे कलाकारहरू अलरेडी भारतमा आएर उहाँहरू इस्टाब्लिस भएर नाम कमाइसक्यो। राजनीतिक एजेन्डा होला, विरोध के अरे दुश्मनी होला, तर भावनात्मक रूपमा उहाँहरूको खेलाडी खेलमा होस् तर कलाकारितामा होस् उहाँहरू एक छ। अहिले भर्खरै नेपाल के अरे इन्डियामा मणिकर्णिकाको के अरे रिभ्यू भएको थियो। मणिकर्णिकाको विषयमा अहिले पाकिस्तानमा के अरे पुरा उत्यो भएको छ, सम्मान गरेको छ। भनेपछि नेपालीहरूले चाहिँ नेपाली एउटा राजनीतिहरूले चाहिँ भारत र यो भन्नु खोजेको के हो त? यो भन्न खोजेको के हो? भारत र पाकिस्तानलाई खेलाएर भिडाएर चाहिँ हामी चाहिँ पारीबाट तमासा हेरेर बस्ने भन्न खोज्नु भएको तपाईँहरूले? भारत र पाकिस्तानको चिन्ता नगर्नुहोस्, तपाईँ पहिला आफ्नो देशको चिन्ता गर्नुहोस्, आफ्नो सीमाको चिन्ता गर्नुहोस्, आफ्नो खोसिएको भूभागको चिन्ता गर्नुहोस्, कालोबजारीको चिन्ता गर्नुहोस्, भ्रष्टाचार मौलाएको छ, बलात्कारको मौलाएको छ, त्यसको चिन्ता गर्नुहोस्, छिमेकीको घरमा के भएको छ भनेर चियो गर्ने बानी नगर्नुहोस्, त्यो राम्रो पनि होइन। पहिला आफ्नो घर बनाऊँ। आफ्नो घर बनाउनको लागि सबभन्दा पहिला तपाईँले आफ्नो घर सफा राख्नुपर्छ। आफ्नो घर चाहिँ पुरै भत्ताभुङ, त्यही काठमाडौँ जस्तो ठाउँ त त्यस्तो घिनलाग्दो के अरे बेला बखतमा हामीलाई के अरे विदेशीहरूले फोटो सेसन गरेको देख्छौँ र हामी नेपालीहरू कराउँछौँ, इज्जत बदनाम गरेर। अरे बदनाम के भयो? भएको त देखाइदिएको छ, अनि बदनाम भयो भनेर हामी चाहिँ विरोध गर्छौँ ती व्यक्तिहरूको। तर हामीले यो सम्झिँदैनौँ कि राज्यले गरेको जुन एउटा राज्यले जुन गर्नुपर्ने कामको जुन जिम्मेवारी पुरा गरेको छैन त्यसलाई उजागर गरेको हो। नेपालीहरू हेर तिमीहरूको राजनीतिक अवस्था यस्तो छ भनेर देखाइदिएको हो भनेर चाहिँ हामीहरूले बुझ्दैनौँ। तर त्यो फोटो पोस्ट गर्नेहरूलाई विरोध गरे हुन्छ, लाजै मर्नु। तर गल्ती एक्सेप्ट गर्न चाहन्न के हाम्रो नेपालीहरूको बानी एकदमै नराम्रो। मैले गल्ती गरेको छु भने मैले गल्ती स्वीकार्नुपर्छ। सरिङ खिङमाले गल्ती गरेको छ भने हो मैले गल्ती बोलेँ, मैले गल्ती काम गरेँ, त्यो मैले स्वीकार्नुपर्छ। तर त्यो गल्तीलाई मैले गल्ती गरेकै छैन भनेर पौठे जोरी खेल्नु गलत हो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि र अर्को कुरा मैले फाउन्डेसनलाई भन्न चाहेँ, साँच्चीकै तपाईँहरूलाई देश विकास भएको हेर्न चाहनुहुन्छ, परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने पहिला सुरु खोसिएको सिमानामा वाल लगाऊँ न। खोसिएको सिमानाहरूमा जति छन् त्यसमा तार घेरा लगाउन। अस्ति विप्लवको कार्यकर्ताहरूले, विप्लवजीको कार्यकर्ताहरूले तार घेरा लगाएको जस्तै गरेर तार घेरा लगाउँ न, कसो होला? यदि तार घेरा लगाउन तपाईँहरू तयार हुनुहुन्छ भने पक्कै पनि फेरि पनि हामी प्रवासी युवाहरूले आफ्नो सीमा सुरक्षाको निमित्त, आफ्नो पिलर सुरक्षाको निमित्त, आफ्नो भूमि सुरक्षाको निमित्त हामीले फेरि योगदान दिन्छौँ। तपाईँहरूलाई छ हिम्मत पिलर वाल लगाउनलाई? सिमाना जति पनि सीमा खोसिएको छ, भूमि खोसिएको छ, माटो खोसिएको छ र जति पनि त्यहाँनिर आएर के अरे बीएसएफका जवानहरूले आएर हाम्रो भूमिमा, हाम्रो देशमा, हाम्रो जन्मभूमिको छातीमा कालो बुट डाम डाम बजारेर हाम्रो मान्छेहरूलाई लछार्दै लिएर हिँड्दाखेरि हामी मुखदर्शक भएर बसिरहन्छौँ। अनि अन्तर्राष्ट्रिय खेल मैदानको के को फुर्ती लगाउने हो र? त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु कि यो रङ्गशाला बनाउनलाई श्रमजीवी युवाहरूले अब कुनै पनि पैसा दिँदैन, कुनै पनि पैसा दिँदैन। यदि जो जसलाई दिनु छ दिनुहोस्, तर जो जसले मेरो कुरालाई समर्थन गर्नुभएको छ तपाईँहरूले एक पैसा पनि कुनै अभियानकर्ताको हातमा नदिनुहोस्। म यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई। देश बनाउने, हस्पिटल बनाउने नेपाल श्रमजीवी युवा, रङ्गशाला बनाउने श्रमजीवी युवा, सडक बनाउने श्रमजीवी युवा, कालो कालो पिच गर्ने श्रमजीवी युवा, अनि त्यो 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 संसद भवनमा कुस्ती खेल्ने साँडेहरूलाई चाहिँ अनि के को लागि भत्ता र तलब खुवाएर नेपाली जनताले पठाएको? तिनीहरूको काम के हो? उहाँहरूको काम के हो? खालि संसद भवनभित्र साँडे जुदाई गर्नुको लागि तलब र भत्ता सुविधा दिएको हो नेपाल सरकार, नेपाली जनताले। त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु, अब चाहिँ जागरुक हुनुहोस्। इमोसनल हामी कति हदसम्म हुनुपर्छ। जस्तो कि अस्ति कृष्ण भाइ र रूपाको कहानी सामाजिक सञ्जालमा आयो, हामी सबैले एउटा इमोसनल भावुक भएर हामीले सबैले सहयोग गर्नुभयो। म त अभियानमा थिएँ, मैले कृष्ण भाइलाई, कृष्णको दुई जोडीलाई सहयोग गरौँ या नगरौँ त्यो आफ्नो ठाउँमा छ, तर मेरो भावना छ। तर म आफै पनि अभियानमा भएकोले गर्दाखेरि आज मेरो 5-4वटा अभियान के अरे हस्तान्तरण कार्यक्रम थियो, मेरो आफ्नै अभियानमा म अडिग भएकोले गर्दाखेरि तपाईँहरूले गरून् चाहे मैले गरून्, आखिर योगदान त दिएको देशलाई नै हो, योगदान दिएको त पीडितलाई हो, योगदान दिएको त आखिर असहायलाई नै हो नि त। भनेपछि जति पनि हामी श्रमजीवी युवाहरूले योगदान दिएको छ, राज्यलाई गरेको छ, के अरे देशलाई गरेको छ, यो देश र राज्यलाई गरिएको इमोसनलको जुन एउटा इमोसनल छ त्यो इमोसनललाई एउटा गलत तरिकाले अब प्रयोग गर्नु हुँदैन, प्रयोग नगर्नुहोस्। अब हामी जागरुक हुनुपर्छ र कहाँ हदसम्म कसलाई कुन अवस्थामा हामीले इमोसनल भएर सहयोग गर्नुपर्छ त्यो तपाईँ हामी सबैले बुझ्नुपर्छ भन्न चाहन्छु। मेरो काम सचेत गर्ने हो र मैले जति पनि अभियानहरू म गर्छु मेरो मनमा गरिसकेपछि र मैले अभियानहरू गरेको हुन्छु र सफल गरेकै छु। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी त्यो हदसम्म भावुक हौँ जुन हदसम्म हामीलाई आवश्यक छ, जुन हदसम्म भावुकताको आवश्यक छैन त्यो ठाउँमा हामीले राज्यलाई दबाब दिनुपर्छ, नेपाल सरकारलाई दबाब दिनुपर्छ कि जिम्मेवारी उनीहरूको हो, उनीहरूले गर्नुपर्छ। नाक रगडेर हुन्छ कि घुँडा धसेर हुन्छ कि धुलो मैलो भएर हुन्छ कि उनीहरूले नै गर्नुपर्छ, हामीले होइन। यदि सरेङ खिउङबा त्यो ठाउँमा पुग्छ भने पक्कै पनि सरेङ खिउङबाले पनि त्यही गर्नुपर्छ। तर सरेङ खिउङबाले त्यो ठाउँमा पुगिसकेपछि सरेङ खिउङबाले काम गर्दैन भने तपाईँले भन्ने अधिकार छ। तर मेरो जिम्मेवारी, मेरो काम हो, त्यो ठाउँमा पुगेपछि मैले काम गर्नुपर्छ हो। तर भ्रमणको पनि त अब आफ्नै देशमा, आफ्नै विदेशको त कुरै नगरौँ, भ्रमण भत्ता कति लिँदो रहेछ भन्ने कुरा त छर्लङ्ग तपाईँहरूको अगाडि नै पारिसकेको छ सिधा कुरा जनतासँग रवि भाइले। भनेपछि आफ्नै स्वदेशमा आफूले भोट लिएको ठाउँमा जिल्लामा जाँदाखेरि धरी पनि राज्यलाई कति शोषण गर्दो रहेछ यी सांसदहरूले, यी मन्त्रीहरूले भन्ने कुरा त यहाँहरू समक्ष जाग जाहेर भइसकेको कुरा छ। अब त आँखा खोलौँ क्या, अब इमोसनल नहौँ, अब इमोसनल भावुक नहौँ, अब देश बनाउनेको जिम्मा राज्यलाई हो, राज्यलाई हो। र फाउन्डेसनले मैले जे जति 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 कुरा मैले प्रश्न उठाएको छु, जे जति कुरामा दबाब दिन भनिएको छु, त्यो कुरामा फाउन्डेसनले के अरे जवाफ दिनुपर्छ, दबाब दिनुपर्छ। दबाब दिइसकेपछि उहाँहरूबाट पैसा उठिसकेपछि, आर्थिक सङ्कलन भइसकेपछि अनि हामीले त्यही अनुसारले हामी आर्थिक सहयोग गर्छौँ र गर्नु पनि पर्छ। तर हालको लागि धेरै भावुक भएर आर्थिक सहयोग गर्नुपर्ने आवश्यक छैन। र अहिले सामाजिक सञ्जालमा खुद्रुके देखाइरहेछ, त्यो खुद्रुके देखाउनु आवश्यक छैन। यदि हामीले भनेको अनुसारले नेपाल सरकारले काम गर्छ, फाउन्डेसनले दबाब दिन्छ र त्यही अनुसारले के अरे आर्थिक सङ्कलन गर्छ भने पक्कै पनि हामी त्यत्तिकै पनि भावुक छौँ। हामी त्यत्तिकै पनि हामीले आफ्नो आर्थिक आफ्नो गाँस काटेर राज्यलाई, आफ्नो देशलाई विगतमा पनि गरिराखेको, अहिले पनि गर्दैछु, भर्खर पनि गरिराखेको छ भनेपछि आउँदा दिनहरू पनि हामीले देशलाई माया गर्छौँ, हामीले सहयोग गर्छौँ नै। तर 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 अहिले नै हामी भावुक भएर हल पैसा के अरे फ्याँक्नु आवश्यक छैन, यहाँहरूलाई भन्न चाहन्छु। र जाँदा जाँदै मैले एउटा कुरा के भन्न चाहेँ भने जुन के अरे जमिन रङ्गशालाको लागि दिएको छ त्यो जमिन पनि अहिले जमिन त अर्काको जमिन हो, के अरे मैले बिर्सेँ, त्यो लिङ्क मैले सेभ गरेर मेरो उसमा हाल्छु भनेको बिर्सेछ। त्यो जमिन पनि मुद्दा परेको छ, सर्वोच्चमा रिट दायर भएको छ अरे है। मैले जानकारी गराएँ चाहिँ यहाँहरूले। मैले अहिले मेरो कमेन्टको तल मैले त्यो लिङ्क सेयर गर्छु, यहाँहरूले हेर्नुहोला। त्यो जमिन पनि सर्वोच्च अदालतमा रिट दायर भएको छ भनेर चाहिँ समाचार आएको छ। यहाँहरूले त्यसलाई पनि यहाँहरूले निहाल्नुहोस् है, पहिला सुरु है, यति भन्न चाहे यहाँहरूलाई। त्यसैले गर्दाखेरि मेरो ध्रुव सुन्तलीप्रति कुनै पनि उ त्यो छैन, मन दुखाइ छैन। उहाँहरूको कामलाई ग्रेट सल्युट गर्न चाहन्छु। उहाँहरूले मेहनत गरेर के अरे जुन मुसहर बस्ती अब हाम्रो तराईमा सबैभन्दा अल्पविकसित भनौँ न, एकदमै राज्यले पनि समाजले पनि हेपेको चेपेको समुदाय भनेको नै मुसहर समुदाय हो। र ती मुसहर समुदायलाई दुई दुई ठाउँमा उहाँहरूले घर बनाइदिनु भएको छ। यसको निमित्त त हामीलाई एकदमै के अरे म अन्तर्हृदयदेखि के अरे ग्रेट सल्युट भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तर रङ्गशाला बनाउने कुरामा मेरो सहमति छैन भनेर यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। मैले सामाजिक सञ्जालमा मेरो आफ्नो अपडेट पनि गरिसकेको छु र आज लाइभमा पनि प्रत्यक्ष सामाजिक सञ्जालबाट भन्नु र लाइभबाट भन्नुमा केही फरक भएकोले गर्दाखेरि मैले आज लाइभबाट प्रत्यक्ष यहाँहरूलाई मैले जानकारी गराएको छु। र मेरो आवाजलाई राजनीतिक एजेन्डा बोकेका कार्यकर्ताहरूले मन नपराउन सक्छ, नपराउला, तर जति पनि श्रमजीवी प्रवासमा अल्पत्र परेर बसेका युवाहरू छन्, प्रवासमा रातो दिन सङ्घर्ष गरेर हातमा ठेला उठाइरहेका युवाहरू छन्, उहाँहरूले पक्कै पनि मेरो आवाजलाई मन पराउनु हुनेछ भनेर मैले एक अपेक्षा लिएको छु। र युरोपमा रातो दिन छुट्टी नभनी ओभर टाइम गरेर ड्युटी गरेर बसेका जति पनि नेपाली दाजुभाइहरू हुन्छन्, उहाँहरूले पक्कै पनि मेरो आवाजलाई मन पराइदिनुहुन्छ र मलाई माया गरिदिनु हुनेछ भनेर मैले अपेक्षा ठुलो लिएको छु। र यो भिडियोलाई विशेष गरेर ध्रुव सुन्तली फाउन्डेसनसम्म पुगोस्, सुन्तली हाम्रो ध्रुव भाइको कानसम्म पुगोस् र नेपाल सरकारलाई को कानसम्म पुगोस् सरिन खिम्बाको आवाज, र यो पुर्याउन जिम्मेवारी यहाँहरूको छ भन्न चाहन्छु। त्यो जिम्मेवारी पुरा गर्नुको लागि यहाँहरूले यो मेरो लाइभलाई पूर्वाग्रही नभएर राजनीतिक इस्यु नबनिकन, नेताको भारी नबोकिकन एउटा स्वच्छ मन बोकेर यहाँहरूले सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, यहाँहरूले युट्युबमा राख्नुहोस्, आफ्नो आफ्नो पेजमा, आफ्नो आफ्नो मिडियामा राखिदिनु होला र मेरो आफ्नो युट्युबमा पनि मैले राख्नेछु भन्न चाहन्छु। र अब सचेत हुनुपर्छ। बारम्बार अब देश बनाउने जिम्मा हाम्रो होइन, अब त देश बनाउने जिम्मा राज्य सरकारको हो, केन्द्रीय सरकारको हो। सङ्घीय प्रदेश सरकारले केन्द्रीय सरकारले के अरे गर्नुपर्छ र सङ्घीय सरकारले देश बनाउने जिम्मा लिनुपर्छ। हामीले उहाँहरूलाई सहयोग गर्ने हो, हामीले हरेक कुरामा सहयोग गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर रोड बनाउनुलाई के अरे रङ्गशाला बनाउनुको लागि, उद्योग दुनियाँ गर्नुको लागि हामीले आर्थिक सहयोग गर्न सक्दैनौँ। भोलि त्यो रङ्गशाला बन्दाखेरि त्यहाँबाट आय आर्जन गरेको आर्थिक कसको पोल्टामा जान्छ भन्दाखेरि त श्रमजीवी युवाहरूको पैसा पोल्टामा त जान्न, विकासको लागि त जान्न। भनेपछि त्यहाँ कहाँ के हुन्छ त भन्दाखेरि फेरि उही तरिका हुन्छ, के आउँछ त भ्रष्टाचार।
त्यहाँ फेरि कम्पिटिसन हुन्छ, पैसा कमाउने है, अब पैसाको भागबन्डा हुने, मलाई यति चाहियो उति चाहियो, अनि कुन पार्टीको मान्छे त्यहाँ राख्दाखेरि ठिक हुन्छ, के अरे को मान्छेले, फेरि त्यहाँ पनि पार्टीकै मान्छे पुग्छ। जसरी प्रहरी प्रशासनमा पार्टीको मान्छे छ, सेनामा प्रहरी प्रशासनको मान्छे छ, एयरपोर्टमा भन्सारमा पार्टीको मान्छे छ, भनेपछि त्यहाँ पनि त्यही हुन्छ, त्यही गति जान्छ र पार्टीकै झोलेहरू त्यहाँनिर कार्यकर्ता मान्छेहरू व्यक्ति विशेषहरू त्यहाँनिर पुग्छ। भनेपछि त अनि नेपाली जनता के त के भन्छ नि, माछा माछा भ्याकुता हुने होइन त नेपाली जनताहरू। विगतदेखि भइरहेको छ, आज पनि हुन्छ, भोलि पनि हुन्छ। जबसम्म छातीमा नेपाल आमाको नाम लेखेको एउटा सच्चा सपुतले बागडोर समाउँदैन तबसम्म यो हविगत हामी नेपाली जनताले, विशेष गरेर प्रवासी युवाहरूले भोग्नै पर्छ, भोग्नै पर्छ र भोगी पनि राखेको छ भन्न चाहन्छु। यदि राज्य जिम्मेवारी भइदिएको भए आज सरेन खिङबा दलालहरूको गाली सुनेर बस्नु पर्दैन थियो होला। दलालहरूले यो चाहिँ फलाना ढिस्का भालु सालु दुनियाँ अन्डी सन्डी दुनियाँ हुन्छ नि, त्यस्तो गालीहरू सरेन खिङबाले आज छोरीले सुन्नुपर्ने थिएन होला। आज तपाईँहरूकै लाचारीपनको कारणले आज मानव तस्करले सरेनलाई खुल्लम खुल्ला गाली दिन्छन्। तर पनि मेरो प्रवासी भाइहरूको लागि, उनीहरूको बन्धकमा परेका प्रवासी युवाहरूको लागि मैले त्यो गाली सहनु परेको अवस्था छ। त्यो पीडा, त्यो मानसिक तनाव कति छ त यो शरीर, यो छोरीलाई थाहा छ। कहिले तपाईँहरूले त्यसलाई महसुस गर्नुभएको छ? छैन। बाबामा भएर महसुसै गर्नुभएको छैन। र अन्तमा मैले फेरि एउटा चित्त नबुझेको कुरा के भन्दाखेरि राष्ट्रपतिज्यूलाई मैले यो कुरा भन्नै बिर्सेछु, आज म यो भन्नै पर्ने भन्छु नै। आज यही कुरामा कुरा आउँदाखेरि फाउन्डेसनले दुई दुई पटक घर हस्तान्तरण गरायो, तर दुई पटक राष्ट्रपति बडा महारानी राष्ट्रपति विद्या भण्डारीलाई लगेर के अरे चाबी हस्तान्तरण गराउनु भयो, निकै ठुलो तामझामले। त्योसँग मलाई सरोकार छैन, तर एउटा प्रश्न सोध्न मन लाग्यो धुर्मुस फाउन्डेसन, धुर्मुस हाम्रो सीताराम कटेल भाइलाई, भाइ राष्ट्रपति विद्या भण्डारीज्यूले कति महिनाको तलब तपाईँको फाउन्डेसनलाई दिएछ? कति महिनाको तलब बुझाउनु भयो तपाईँको फाउन्डेसनलाई? कि तपाईँले गर्वका साथ राष्ट्रपतिलाई लगेर चाहिँ भनौँ न, राष्ट्रपतिलाई लगेर त्यत्रो तामझामका साथ तपाईँले चाबी हस्तान्तरण गराउनु भयो मुसर बस्तीमा? बरु यी यस्ता आत्मै नभएको राष्ट्रपति, आत्मै नभएको प्रधानमन्त्रीहरूलाई कार्यक्रम उद्घाटन गरेर तपाईँहरू गर्न लिएर जानुहुन्छ भने लिएर जानुको सट्टामा पशुपतिमा भएका वृद्ध अवस्थाका वृद्ध आमालाई, एउटा आमालाई लिएर गएर चाबी हस्तान्तरण गराउँदा पनि आखिर कार्यक्रम उद्घाटन त सक्थ्यो होला नि त। एउटा दलितलाई, ती मुसर बस्तीकै दलितलाई, मुसर बस्तीको वृद्ध मुसर, एउटा मुसर समुदायको वृद्ध महिला अथवा वृद्ध पुरुषलाई एउटा के अरे अभिभावक बनाएर चाबी हस्तान्तरण गर्दा पनि त कार्यक्रम सफल हुन्थ्यो होला नि त, हुँदैन थियो? अनि एउटा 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 अभिभावक भएको, राष्ट्रपति भएको मान्छेले एक सेकेल एक रुपियाँ पनि दिएको छैन, अनि उसलाई चाहिँ बडा सहका साथै तपाईँहरूले के अरे मञ्चमा ल्याएर तपाईँहरू कति शानले राष्ट्रपति विद्या भण्डारीले चाबी हस्तान्तरण गराइदिनुहुन्छ। अनि राष्ट्रपति भण्डारी पनि बिना लाजै पचाएर चाबी दिएर मुसुक्क मुस्काइदिनुहुन्छ। My God, म त जहाँ मेरो योगदान छैन त्यहाँनिर मेरो नाम नआओस् भन्न चाहन्छु। जहाँ मेरो योगदान छ त्यहाँ मेरो नाम आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर मैले योगदान नदिएको ठाउँमा मेरो नाम नआओस्, म त्यस्तो खालको मान्छे हो। त्यसैले गर्दाखेरि राष्ट्रपति भण्डारीज्यूलाई पनि यसमा कुरी कुरी लाग्नुपर्ने हो, तर कुरी कुरी पचाइसकेको छ नेपाल सरकारले, राष्ट्रपति विद्या भण्डारीले, केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। त्यसले गर्दाखेरि उहाँहरूलाई कुरी वस्त्र लगाओस् तर नग्न भएको उहाँहरूलाई महसुस छैन भन्न चाहन्छु। र यति भन्दै मेरो कुरा कतिपय व्यक्ति विशेषहरूलाई तितो लाग्या होला, त्यसलाई पनि तपाईँहरूले निलिदिनु होला, करेला सम्झेर भन्न चाहन्छु। र जो जसले मलाई समर्थन गर्नुभएको छ, मेरो कुनै पनि यसमा स्वार्थ छैन, म कुनै पनि मलाई उ त्यो छैन, तर यति हो, राज्यले बनाउनु पर्ने जिम्मेवारी अब व्यक्ति समाजसेवीहरूले होइन, राज्यले गर्नुपर्ने जिम्मेवारी राज्यलाई नै हामीले दबाब दिउँ, राज्यलाई नै हामीले घचघचाउँ, तिमीहरूको काम यो हो भनेर हामीले औँलाले उठाएर त्यो देखाइदिउँ, नाक रगडेर घोचेर देखाइदिउँ, यो काम किन गर्दैनौ तिमीहरूले भनेर। तर सबै काम हामीले गर्न थाल्यो भने त तिनीहरू त अपाङ्ग हुन्छ, उसै पनि नपुसक लाचार भएर के अरे संसद भवनमा कुस्ती खेलेको तपाईँहरूले देख्नुहुन्न, लाजै मर्नु तपाईँहरूले देख्नु भएको छैन। त्यो सबै तपाईँ हाम्रो करको एउटा साधारण कुखुराको चल्लाको करको अन्डामा लिएको करको पैसाले मातेर सांसद भवनमा कुस्ती खेलेका सांसदहरूको नग्नता त तपाईँहरूले देखिराख्नु भएको छ नि। त्यो देखिदेखि पनि उनीहरूलाई अझै अपाहिज पारेर सबै काम समाजसेवीहरूले गर्नु गलत हो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि होसियार हुनुहोस्, सचेत हुनुहोस्, भावुकता हुनुपर्छ, कति हदसम्म देशको लागि भावुकता हुनुपर्छ त्यो कुरा तपाईँ हामी सबैले अब बुझ्नुपर्छ। हामीलाई देशको माया सब एकदमै छ, एकदमै छ, हरेक नेपालीहरूलाई देशको माया छ। तर माया छ भन्दैमा हामीले देश बनाउँछु भनेर हाम्रो भोट लुटेर गएका लुटेराहरूलाई अपाहिज नबनाऊ भन्न चाहन्छु। यहाँहरू सबैलाई अपाहिज र अपाङ्ग नबनाऊ, उनीहरूलाई दह्रो खुट्टा टेक र काम गर भनेर हामीले आवाज उठाउँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूले मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मेरो अझै पनि भन्छु, ध्रुव सुन्तली समाजसेवी भाइ बहिनी, मेरो त भाइ बहिनी हुनुहुन्छ उहाँहरू है, उहाँहरूप्रति मेरो कुनै पनि गुनासो छैन, उहाँहरूप्रति मलाई कुनै पनि रिस राग कुनै पनि छैन, सम्मान छ। तर उहाँहरूले गरेको काममा मेरो अन्तर्हृदयदेखि सम्मान छ, सल्युट पनि छ। तर राज्यले गर्नुपर्ने काम पनि सबै मैले गर्नुपर्छ भनेर जिम्मा नलिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्ण मेरो फेसबुक लाइभ हेरेर बस्नुभएका मेरो समर्थक दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर नेपाल आमाका सन्तानहरू, यहाँहरू सबैलाई शरण खिउङमा तामाङको इजरायलबाट लासो फ्याफुल्ला भन्न चाहन्छु र मेरो लाइभलाई म यहीँ बिट मार्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। र एउटा मैले बिर्सेँ, हुन त त्यो पैसा के गरेछ कसो गरेछ त्यो मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि रविन्द्र मिश्रको, रविन्द्र अहिले हाम्रो नेता, पहिला पत्रकार हुनुहुन्थ्यो, उहाँ पनि एकचोटि के अरे भगवानै, युवाहरूको भगवानै बन्नुभएको थियो। मलाई यति याद छ, इजरायलमा उहाँले आर्थिक सहयोग सङ्कलन गर्न आउनु हुँदाखेरि उहाँ इजरायलका जति पनि श्रमजीवी युवाहरूले उहाँलाई आर्थिक हस्तान्तरण गर्ने करोडभन्दा बेसी थियो होला सायद, त्यो पैसा हस्तान्तरण गर्ने बेलामा उहाँ आउनुभएको थियो। मैले त्यतिखेर म एक्लैले प्रतिकार गरेको थिएँ, यो पैसा यसरी सहयोग गर्नु गलत छ, भोलिको दिनमा तपाईँहरूको पैसा चाहिँ के अरे सही ठाउँमा सदुपयोग हुँदैन है भनेर मैले एकदमै सचेत गराएको थिएँ। तर अहिले त्यो पैसा कहाँ छ के छ कसो मलाई थाहा छैन, तर मैले चाहिँ एक पैसा पनि सहयोग गरेको छैन। तर जे जतिले सहयोग गरेको छ उहाँहरूले, एकजना मेरो शेर्पा भाइ दाजु हुनुहुन्थ्यो, उहाँले यति लामो लिस्ट लिएर म कहाँ आउनुभएको थियो, सरिन बहिनी यस विषयमा कुरा उठाइदिनु न भनेर। मैले भने मेरो एक पैसा पनि एक सेकेलै परेको छैन, म त विरोधी थियो त्यो बेला, त्यसले गर्दाखेरि मैले यो पैसाको कुरा उठाउन मिल्दैन दाजु, I'm so sorry. त्यतिखेर मैले तपाईँहरूलाई सचेत त गराएकै थिएँ होइन, तर पनि तपाईँहरूले अब फोटो टाँस्ने उसमा चाहिँ होइन हुल्लडबाजीमा त तपाईँहरू मेरो विरोधी, मलाई विरोध गरेको थियो, म विकास विरोधी भनेर दुनियाँ आरोप लगाएर मलाई विरोध गर्नुभएको थियो। तर त्यसले गर्दाखेरि म अहिले आएर यो कुरामा मैले आवाज उठाउन सक्दिनँ। हिसाब किताब खोज्ने तपाईँहरूको जिम्मेवारी हो, मेरो होइन भनेर मैले उहाँलाई भनेको थिएँ। र मेरै बहिनी सरिता गुरुङ बहिनीले पनि यस अभियानलाई, त्यति बेलाको अभियानलाई पैसा दिएर फोटो टाँसेको थियो। अहिले मैले सामाजिक सञ्जालमा मैले मेरो बहिनीलाई क्वेसन पनि राखेको छ है। त्यही भन्न चाहन्छु, मेरो काम सचेत, हामी सचेत हुनुपर्छ, काम गराउनुपर्छ, गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यले गर्ने कामलाई हामीले हदैसम्म भावुक भएर काम नगरौँ, उहाँहरूलाई गर्नुपर्ने जिम्मेवारी उहाँहरूलाई दिउँ। सांसदलाई कुस्ती खेल्नलाई के अरे सांसद भवनमा त्यो कुस्ती खेल्ने त्यो के भन्छ नि मैदान दिएको होइन, त्यहाँ विकास गर्नलाई पठाएको, विकासको एजेन्डाहरू उठाउनलाई पठाएको हो, कुस्ती खेल्नलाई पठाएको होइन हामीले नेपाली जनताले। यति भन्न चाहन्छु। र यति भन्दै म सन्चो जो ज्वरोबाट मुक्त छु होइन, सर्दी त मलाई लागिरहेको छ त्यो आफ्नो ठाउँमा छ, तर ज्वरोबाट मुक्त भएको कारणले गर्दाखेरि यी मेरा उथल पुथल भएका मेरो मनहरू, भावनाहरू, विशेष गरेर भावनाहरू यहाँहरूलाई मैले जग राखिदिएँ। जो जसलाई राम्रो लाग्छ, जो जसलाई नराम्रो लाग्छ त्यो आफ्नो ठाउँमा छ। र राम्रो लाग्ने जति सबैलाई धन्यवाद भन्न चाहन्छु। नराम्रो लाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि राम्रै लागेर ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु है त। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र मेरो लाइभलाई अन्त गर्न चाहन्छु र यहाँहरूले सक्दो सेयर पनि गरिदिनु अनुरोध गर्न चाहन्छु है त। Thank you so much.